खाने बेला कहिले भात कम, कहिले दाल कम, कहिले ढिँडो कम, कहिले खाने बेला कहिले भात कम, कहिले दाल कम, कहिले ढिँडो कम, कहिले तरकारी कम, कहिलेसम्म यस्तो चल्छ father.com?
होइन, एउटा सिङ्गो माछामा 3 टुक्रा मध्ये एक टुक्रा पाउनु भनेको त 33% पाउनु पो हो त। हाम्रो देशमा महिलाले त्यत्रो लड्दा त 33% पाएको छैन भने तैँले त ओछ्यानमा लडी लडी पाइरहेको छस् त। चुप लागेर खा।
त नजन्मिनु पर्ने त्यो गरिबको कुलमा जन्मिहालेस्।
मेरो रहरले जन्मे हो र तपाईँहरूको लापरवाहीले जन्मे हो?
अब गरिबले माछा मासु कसरी खान्छ भन्ने कुरा यहाँ सिक। यो ढेँडोको डल्लो होइन त, उता जा। भैया। फेरि अर्को त यता आइज। है। पर्दिन जा। भैया। अर्को यता आइज। यस्तै तरिकाले ढेँडो सकिन्छ, लास्टमा माछा बच्छ अनि माछा टक्क खाने। त्यही हो गरिबको मूल मन्त्र भनेको।
ओहो गजब रहेछ। यो मन्त्रको नाम के हो? अनिकाल मन्त्र हो बा? गरे मामा।
भाग्यमानी भयो भान्जा, खाना खाने बेला भएको।
हेर्दा खाना खाएको जस्तो देखिन्छ, तर यो ट्युसन क्लास हो। एक चौटा मासुले पुरा सिङ्गो दसैँ कसरी मनाउने भनेर पढाइ चलिरहेको छ।
पैसाको कुरा गर्नु न, कति कति 300 गर्नु।
मन्त्रीले पनि पैसा खेला जस्तो छ है।
पैसा थप्ने।
अचार गर्नु, विचार गर्नु न, हुन्छ होला।
तपाईँहरूसँग 500 हजार छ होला?
मन्त्रीले घुस खान्छ भन्थ्यो, ऊ यसरी पो खाँदो रहेछ।
हो त नि, बाउ झरै मिलेर खाँदो रहेछ नि।
ओ मन्त्रीज्यू, मन्त्री भएर घुस खाँदा लाज लाग्दैन?
कहाँबाट मन्त्री हुनु नि? एउटाले झन्डै मन्त्री पुऱ्याइदिएको थियो, पुल मन्त्री लगेर लुट्नु लुट्यो नि।
हामी कन्या हेर्न गएको, अन्याय परेर आएको।
दादा बरु छ भने 500 हजार दिनुहोस् न। ऐसेलु खर्क पुग्नु पर्ने, गाडी भाडा नभएर पैदल हिँड्नु परेको छ।
Like, share, subscribe, guys.
ढुङ्गाले हानेर मार्दै बरु टाउकोमा।
हजुर, वैवाहिक जीवन कस्तो चलिरहेछ त?
देखिरहेछस्, भाँडा माझिरहेको छु, बुढीको कपडा धोइरहेको छु, बेलुका ओछ्यानको कहानी पनि त जाँठोलाई सुनाउनु पर्ने।
Okay, guys.